नेप्से लगातार घटिरहेको छ, सबैले लस गरिरहेका छन्, तर हाम्रो टप स्टकले यो महिनामा 25% भन्दा बढी रिटर्न दिएको छ। कुन कुन स्टकले रिटर्न दियो त हेरौँ है त। पहिलो स्टक छ CHCL, जुन चाहिँ मैले तपाईँहरूलाई वाच लिस्टको लागि 15 मेमा नै उपलब्ध गराएको थिएँ यहाँ इन्ट्री क्यान्डल भनेर। र अनि अर्को स्टक छ BPCL, जुनले चाहिँ हामीलाई चाहिँ 53% रिटर्न दिएको छ। यसरी चाहिँ नेप्से घटिरहँदा पनि है, नेप्से चाहिँ यहाँ विकली पनि घटिरहेको छ, अनि त्यसपछि गएर डेली पनि घटिरहेको छ, आवरलीमा यहाँ ब्रेकआउट दिएको छ। त्यही पनि यसरी नेप्से घटिरहँदा पनि कसरी चाहिँ नि स्ट्राटेजी बनाउने त हैन, यसरी चाहिँ प्रोफिटेबल स्टक पत्ता लगाउनको लागि सुरुमा चाहिँ तपाईँहरूले चाहिँ क्यान्डल हेर्नु पर्यो क्या। यो चाहिँ हाम्रो इन्ट्री क्यान्डल हो, हेर्नु है। यो चाहिँ के भएको छ त, ओपन भएपछि सिधा क्लोज भएको छ। अर्को भनेको चाहिँ ओपन भएको छ, थोरै हाई लगाएर तल क्लोजिङ दिएको छ। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ यहाँनिर तलपट्टि थोरै डट जतिको देखिन्छ क्या यो विक है, यस्तो पनि भ्यालिड हुन्छ है त। यो तिनवटा क्यान्डल आयो भने हाम्रो चाहिँ ए प्लस सेटअप हो। यसको रिस्क रिवार्ड चाहिँ 1:3 हुन्छ। मिनिमम टार्गेट पनि 1:3, तपाईँहरूले चाहिँ 1:5 सम्म नि राख्न सक्नुहुन्छ ट्रेल गरेर स्टप लसलाई। जस्तो कि अब यहाँ कसरी बनाउने त सेटअप होइन, यो इन्ट्री क्यान्डल बन्यो, यो इन्ट्री क्यान्डल बनेपछि चाहिँ कसरी सेटअप बनाउने त के छ भने यो क्यान्डल बनिसकेपछि तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने यसको यहाँ माथिपट्टि चाहिँ नि हाईमा क्लोजिङ पछि यसको हाईमा चाहिँ तपाईँको बाई हुन्छ, अनि स्टप लस भनेको यसको थोरै तल। क्यान्डल बन्यो, इन्ट्री क्यान्डल आयो, इन्ट्री क्यान्डल आएपछि स्टप लस मुनि, अनि त्यसपछि गएर इन्ट्री माथि हुन्छ। सो त्यसरी चाहिँ इन्ट्री गर्दै गर्दाखेरि चाहिँ बाई प्राइसबाट चाहिँ हामीले 1:3 मिनिमम पनि टार्गेट चाहिँ राखेर चल्न पर्छ है त। यसरी चाहिँ तपाईँले 1:3, अनि यदि मार्केट बढ्दै जान्छ भने चाहिँ तपाईँले यसलाई चाहिँ बढाएर 1:5 सम्म टार्गेट राख्न सक्नुहुन्छ है त। यो CHCL को स्टकमा पनि तपाईँले यहाँ इन्ट्री क्यान्डल देख्न सक्नुहुन्छ है त। हेर्नु यहाँनिर एउटा इन्ट्री क्यान्डल अनि अर्को इन्ट्री क्यान्डल। सो यो के भयो त भन्दाखेरि अप ट्रेन्डमा चाहिँ नि यसरी इन्ट्री क्यान्डल आइसकेपछि चाहिँ यो भनेको ए प्लस सेटअपमा दुईवटा ए प्लस सेटअप बन्यो क्या। सो इन्ट्री गरिसकेपछि चाहिँ हाम्रो 1:3 रिस्क रिवार्ड रेसियो हुन्छ यहाँबाट है। मैले तपाईँलाई भन्थेँ, तर स्विङको लो नै राख्नु है, स्टप लस भनेको स्विङको लो नै हुन्छ, अनि त्यसपछि गएर 1:3 रिस्क रिवार्ड रेसियो हुन्छ। सो अब क्यान्डलको बेसिसमा त्यही भएर जति सक्दो तल इन्ट्री लियो भने हाम्रो रिस्क रिवार्ड रेसियो धेरै हुन्छ है। अनि हाम्रो अर्को स्टक थियो EBL, जुन चाहिँ मैले तपाईँहरूलाई वाच लिस्ट 15 मे 2025 मै दिएको थिएँ, मैले फलोअप पनि गरिरहेको थिएँ विकली। सो यो हप्ता चाहिँ के गरिरहेको छ त भन्दाखेरि यहाँनिर चाहिँ लास्टचोटि चाहिँ डाउन ट्रेन्डमा आएर ट्रेन्ड लाइनको वरिपरि एउटा हाम्रो इन्ट्री क्यान्डल बनेको छ होइन। सो यसको बेसिसमा पनि हामीले इन्ट्री लिन सकिन्छ, तर यसको लागि चाहिँ अब 620 630 सम्म चाहिँ वेट गर्नु नै बेटर देखिन्छ, किनभने बढेर घटिसकेको छ नि त होइन, बढेर घटिसकेको छ। सो यहाँबाट यति सप्लाई आएको हुनाले अब यो ट्रेन्ड लाइनसम्म रेस्पेक्ट गर्यो भने चाहिँ ठिक छ होइन, वाच चाहिँ गर्नु होला। तपाईँहरूले मेन इम्पोर्टेन्ट चिज सम्झिनु पर्ने भनेको यसको स्क्रिनसट गरेर राख्नुहोस्। तपाईँहरूले इन्ट्री क्यान्डल खोज्ने हो मार्केटमा जहिले पनि, सपोर्टमा अनि त्यसपछि रेसिस्टेन्समा अनि ट्रेन्ड लाइनमा। ट्रेन्ड लाइनमा भेटिन्छ भने पनि हामीले बुलिसमा चाहिँ नि इन्ट्री गर्न सकिन्छ यो क्यान्डलमा है, रिस्क रिवार्ड राखेर स्टप लस चाहिँ यो क्यान्डलको मुनि हुन्छ। सो मैले ICFC पनि दिएको थिएँ, किनभने यहाँनिर लिक्विडिटी स्विप गरेर चाहिँ यसरी बुलिस क्यान्डल बनिरहेको थियो र अनि त्यसपछि यहाँनिर इन्ट्री क्यान्डल बनेको छ जो 15 मेमा चाहिँ मैले तपाईँहरूलाई दिँदाखेरि। अब यसको हिसाबले हेर्ने हो भने यहाँनिर यसको 1:2 3 रिस्क रिवार्ड रेसियो चाहिँ टार्गेट अचिभ भएको छ, 1:3 यहाँ अचिभ भएको छ। जस्तो कि तपाईँले यो क्यान्डल बन्यो, भोलिपल्ट बाई गर्नुभयो, 2 दिन वेट गर्नुभयो, आफ्नो खातामा आउँदा 1:3 छ अनि सेल गरिदिने। त्यसरी हो कि प्रोफिट निकाल्ने मार्केटमा। सो मार्केटमा इम्पोर्टेन्ट भनेको क्यान्डल नै हो, क्यान्डलको सेन्टिमेन्ट। हामीले नेप्से हेर्छौँ भने ल हेर्ने, यहाँ विकली क्यान्डलमा पनि झरिरहेको छ है, अनि त्यसपछि गएर डेली क्यान्डलमा पनि झरिरहेको छ, अनि त्यसपछि गएर आवरली क्यान्डलमा पनि यो हाम्रो स्विङको लोलाई है, डेली क्यान्डलमा यो स्विङको लोलाई चाहिँ ब्रेकडाउन दिएर यसरी तल झरिरहेको छ। भनेपछि अब नेक्स्ट विक भनेको चाहिँ 2600 2620 सम्म आउने देखिन्छ कि NEPSE index. So that short term sentiment चाहिँ त्यति बुलिस चाहिँ छैन। सो अब यहाँ मात्र होइन कि इन्ट्री क्यान्डल, यदि तपाईँले यो स्टकलाई फलो गर्नुहुन्थ्यो भने, जुन कुनै पनि वाच लिस्टमा राख्नुहुन्थ्यो भने जहिले पनि यो क्यान्डल आइसकेपछि चाहिँ मार्केटमा बढिरहेको हुन्छ। बढ्ने बेलामा चाहिँ सपोर्ट जोनमा यो क्यान्डल आएको हुन्छ, यो प्रिभियस सपोर्ट लिएर यसरी बढेको थियो, हाम्रो चाहिँ इन्ट्री क्यान्डल आयो। सो नेक्स्ट सेम जोनमा आइपुग्दाखेरि चाहिँ, सेम जोनमा यसरी आइपुग्दाखेरि यहाँ पनि के भयो त भन्दाखेरि फेरि हाम्रो इन्ट्री क्यान्डल बनायो। सो यो इन्ट्री क्यान्डलमा हामीले इन्ट्री लिन सकिन्थ्यो होइन। सो मार्केट अप ट्रेन्ड गयो, त्यसपछि मजाले इन्ट्री लिन सकिन्थ्यो। त्यही भएर एउटा क्यान्डल हेरेर चाहिँ हामीले ट्रेड लिने हो। नेप्से घट्दा पनि यसरी चाहिँ प्रोफिट दिने स्टक कसरी छान्ने त? यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने चाहिँ हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो क्युआर स्क्यान गरेर तपाईँले ट्रेडको लागि भनेर मेसेज गर्नु होला वाट्सएपमा, अथवा चाहिँ तपाईँहरूले चाहिँ डाइरेक्ट यो नम्बरमा कल अथवा मेसेज गर्न सक्नुहुन्छ है त। मैले तपाईँहरूलाई यो सेटअप एक्सप्लेन गरिदिएँ। सो यो सेटअप अनुसार अब सन्डे किन्नको लागि चाहिँ बेस्ट स्टकहरू कुन कुन छन् त? पहिलो स्टक छ AKJCL। यो AKJCL किन लिएको हो भने यो चाहिँ मार्केट अप ट्रेन्डमा छ।
अप ट्रेन्डमा हुँदा पनि हाम्रो इन्ट्री क्यान्डलहरू भनेको यसमा धेरै आएको छ, देख्नुभयो। जब यसरी दुईटा ए प्लस सेटअपको क्यान्डल आउँछ त्यसपछि यो ट्रेन्ड भनेको झन् स्ट्रङ हुन्छ कि। सो that अब यहाँनिरबाट बढ्नको लागि चाहिँ पहिला यहाँ कतिवटा आयो, 1 2 3टा चाहिँ नै हाम्रो ए प्लस सेटअप क्यान्डल आयो, त्यसपछि चाहिँ मार्केट बढ्यो। त्यही भएर यो इन्ट्री क्यान्डलहरू बनेको चाहिँ स्टकहरू अप ट्रेन्डमा भएको स्टकहरू हेर्नु पर्यो। अर्को छ PMHPL है, यसको चाहिँ अप ट्रेन्ड छ, 2023बाटै सुरु भएको र अनि त्यसपछि यसले चाहिँ अहिले चाहिँ ब्रेकआउट दिएको छ होइन। सो यदि चाहिँ BPCL जसरी यो क्यान्डल बनाइसकेपछि यो क्यान्डलको लोमा नआइकन माथि माथि प्राइस बनाउन थाल्छ भने हामीले इन्ट्री गर्न सकिन्छ। जस्तो कि यहाँ BPCL हाम्रो यो इन्ट्री क्यान्डल बनेको छ। अर्को छ MNHL। मैले तपाईँहरूलाई जानकारी गराएको थिएँ पहिला, यदि हामीसँग जोडिएर ट्रेड गर्नुहुन्छ भने हामीले तपाईँहरूलाई चाहिँ यसरी चाहिँ जोनहरू मार्क गरेर चाहिँ प्रोभाइड गर्छौँ। जति बेला प्राइस चाहिँ यो हाम्रो बाई जोनमा आउँछ त्यति बेला 50-50% गरेर किन्ने, अनि त्यसपछि गएर सेलिङ जोनमा जाँदाखेरि 50-50% गरेर बेच्ने। सो यसमा पनि इन्ट्रीको लागि चाहिँ के छ त भन्दाखेरि इन्ट्रीको लागि यहाँतिर इन्ट्री भइसकेको छ। यो दिनमा इन्ट्री ट्रिगर भएको थियो किनभने यहाँ पनि पछाडि पनि बुलिस क्यान्डल आएको थियो। सो यदि पछाडि पनि हेर्छौँ भने हाम्रो यहाँ पर्फेक्ट इन्ट्री क्यान्डल अलरेडी आइसकेको छ। यो भनेको स्ट्रङ सपोर्ट बनिसक्यो क्या। सो धेरै क्यान्डल यदि चाहिँ हाम्रो ए प्लस सेटअपमा भएको क्यान्डलहरू आउँछ भने हामीले चाहिँ त्यो ट्रेन्डलाई चाहिँ कन्टिन्यू अथवा चाहिँ स्ट्रङ ट्रेन्ड छ भनेर बुझ्न सकिन्छ र यस्तो स्टकहरूमा हो बाई सेल गर्ने। तपाईँ अझै पनि नेप्से घट्छ भनेर डराइरहनु भएको छ भने चाहिँ त्यसरी डराउनु पर्दैन, किनभने चाहिँ स्मार्ट मनीले कहिल्यै पनि बजार हेरेर चाहिँ डिसिजन लिँदैन, उसले चाहिँ स्ट्राटेजी हेरेर डिसिजन लिने हो होइन। सो यो MNHL पनि अप 2023बाटै चाहिँ अप ट्रेन्डमा लागिसकेको स्टक हो होइन, अहिले चाहिँ साइडवेज छ। सो त्यही भएर चाहिँ प्लान बनाएर चाहिँ ट्रेड गरियो भने चाहिँ हामी चाहिँ स्विङ ट्रेडमा चाहिँ एकदम राम्रोसँग चाहिँ कमाउन सकिन्छ कि। जस्तो कि अब यही एउटा स्विङमा पनि यहाँबाट चाहिँ नि यहाँसम्म चाहिँ 26-25% गेन दिएको छ होइन। अब हाम्रो त यहाँ इन्ट्री क्यान्डल त आइसकेको थियो नि त, पर्फेक्ट इन्ट्री क्यान्डल आएको थियो यहाँनिर। मार्केटमा त यो क्यान्डललाई अथवा प्राइसलाई त तपाईँहरूले त फलो गर्नु पऱ्यो नि त। त्यसपछि भोलि फेरि फर्किएर यही जोनमा आउँदाखेरि फेरि यसरी चाहिँ यस्तो क्यान्डलहरू बनाइरहेको छ होइन। अब यहाँतिर इन्ट्री क्यान्डल बनाएको छ भने त इन्ट्री गर्नु पऱ्यो नि त। हामीले त स्ट्राटेजी फलो गर्ने हो। हामीले चाहिँ यो नेप्से अपडेटको तपाईँहरूलाई मैले जति पनि चार्टहरू अपडेट गरेर देखाइरहेको छु, यो ICFC होइन, यो सबै स्टकको अपडेटहरू चाहिँ यो भिडियोमा छ होइन। मैले पछिल्लोचोटि राधीको लागि पनि अलर्ट भनेको थिएँ होइन। राधीको चाहिँ अहिले के छ सिनारियो भने हाम्रो यो अप ट्रेन्डलाई चाहिँ लास्ट विकसम्म चाहिँ नै चेन्ज अफ क्यारेक्टर दिएको थिएन, किनकि यहाँ थियौँ हामी 12 जुनमा। अब यो विक आउँदाखेरि चाहिँ यो तलपट्टि चेन्ज अफ क्यारेक्टर दिइसकेको छ भने चाहिँ हामीले यो साइकोलोजिकल पोइन्ट थियो जुन हाम्रो 1000 900 हजारको यो पोइन्टसम्म पनि नपुगिकन मार्केट फर्कियो कि भनेपछि अब चाहिँ अलर्ट हुनुपर्ने अवस्था हो है। यदि तपाईँहरूले फलो गर्नुभएको छ भने बरु बाई नगर्नु कि यस्तो स्टकमा यो ट्रेन्ड लाइन सकिसक्यो। जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अप ट्रेन्डमा थियो, तर यहाँबाट ब्रेकआउट दियो भनेपछि अब झऱ्यो कि, भनेपछि यसको ट्रेन्ड सकियो, अब अप ट्रेन्ड, अब चेन्ज अफ क्यारेक्टर भयो, अब चाहिँ बुलिस क्यान्डलले काम गर्दैन। सो त्यसरी बुझ्नु पर्यो होइन। सो अर्को स्टक चाहिँ ILI थियो होइन। मैले चाहिँ लास्ट विक तपाईँहरूलाई भनेको थिएँ हामीले चाहिँ 15 मेमा चाहिँ नि यसको चाहिँ टार्गेट है, 15 मेमा यो क्यान्डल बन्दै गर्दाखेरि इन्ट्री लिएर चाहिँ 1:3 टार्गेट यसको अचिभ भइसकेको छ। अनि त्यसपछि गएर यहाँतिर चाहिँ यो दिनमा पनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 10 जुनको पनि यहाँ ट्रिगर भएको थियो, तर यसले काम गरेन। भनेपछि अब यसले चाहिँ के गरिसक्यो त भन्दाखेरि चेन्ज अफ क्यारेक्टर गरिसक्यो कि, मतलब प्राइस एउटा सपोर्ट जोन बनाएर बढिरहेको थियो, तर यहाँनिरबाट के गर्यो त भन्दाखेरि तल आयो। यहाँनिर यत्रो सेलिङ प्रेसरले यहाँ माथि यत्रो क्यान्डलले चाहिँ सेलिङ प्रेसर देखाइरहेको छ भने चाहिँ अझै घट्ने चान्सेस छ। अब ILI चाहिँ के छ त भन्दाखेरि सपोर्ट जोन हेर्ने हो भने चाहिँ विकली हेर्दाखेरि ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसक्यो कि, त्यही भएर मैले ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएपछि स्टकहरूलाई बरु स्किप गर्नु। अर्को स्टक थियो UPCL होइन, जुनमा चाहिँ तपाईँहरूले चाहिँ 28मा चाहिँ हामीले वाच लिस्टमा एड गरेका छौँ। यो पनि बढेर अब बिस्तारै अब यो ट्रेन्ड लाइनमा छ, इम्पोर्टेन्ट जोनमा छ। यदि यो जोनमा आउँदाखेरि यस्तो ग्रिन क्यान्डलहरू बनाउँछ भने हामीले इन्ट्री गर्न सकिन्छ, वाचमा राख्नु होला। हामीले चाहिँ यो स्टक कसरी फलो गरिरहेको छौँ होइन, कहिलेबाट फलो गरिरहेको छौँ, कहाँ छ अपडेटहरू भनेर हेर्न चाहनुहुन्छ भने नेप्से एक्सन सिरिज यो प्लेलिस्ट चाहिँ तपाईँहरूले एक्सेस गर्नुहोला, म डिस्क्रिप्सनमा राखिदिन्छु है त। यो ए प्लस सेटअपको चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोला, किनभने अगाडि तपाईँले पनि एनालाइसिस गर्दाखेरि काम लाग्छ। हामीसँग ट्रेड गर्न चाहनुहुन्छ, कमाउँदै सिक्दै गर्न चाहनुहुन्छ भने यो वाट्सएपमा अथवा यो क्युआर स्क्यानमा चाहिँ स्क्यान गरेर हामीलाई कन्ट्याक्ट गर्नुहोला। सो अब सन्डेको लागि बेस्ट स्टक भनेको MHNL अनि AKJCL रहेको छ, यसलाई चाहिँ वाच लिस्टमा राख्नुहोला। नेप्से घटिरहँदाखेरि पनि हामीले चाहिँ यसरी चाहिँ वाच लिस्ट आएर तपाईँहरूले विकली चाहिँ यसरी अपडेट गराउनेछौँ होइन। त्यही भएर नेक्स्ट अपडेट मिसिङ नहोस् भन्नको लागि तपाईँहरूले फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई आजको नेप्से एनालाइस कस्तो लाग्यो, अनि त्यसपछि गएर नेप्से 2600 2620सम्म आउँछ कि आउँदैन त्यो पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। र अनि तपाईँहरूलाई चाहिँ नेक्स्ट विकको लागि बेस्ट स्टक कुन हुनसक्छ कमेन्ट गर्नुहोला। यदि यो भिडियोले कसैलाई हेल्प हुन्छ भने सेयर गरिदिनुहोस्। ज्ञान बाँडे बढ्छ भन्ने सिद्धान्तको साथ जय नेपाल।